झापामा पहिलो पटक अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना हुने भएको छ। प्रतियोगितामा आयोजक Mechinagar press club, Bhadrapur press club, Arjundhara press club, Kankai Surunga press club, Damak पत्रकार मञ्च र बुद्ध शान्ति प्रेस क्लब गरी नेपालका 6वटा प्रेस क्लब सहित भारतका 2वटा टिमले सहभागिता जनाउँदैछ। भारत दार्जिलिङ स्थित तराई प्रेस क्लब र सिक्किम बङ्गालको टिम इन्डिया प्रतियोगितामा सहभागी हुन नेपाल आउँदैछन्। इन्डो नेपाल मिडिया कप एउटा प्रतियोगिता मात्रै होइन, यसले दुई देशका सञ्चारकर्मीबीच मित्रता विस्तार गर्दै सीमावर्ती पर्यटन प्रवर्धनमा सहज प्रदान गर्ने अपेक्षा राखिएको बताइएको छ।
खेललाई प्रतियोगिताको हिसाबले या त यसलाई जित्नै पर्छ भन्ने उद्देश्यले नभएर हामी चाहिँ यहाँ चाहिँ कसरी चाहिँ दुई देशको पत्रकारहरूले एउटा प्लेटफर्ममा आएर चाहिँ न्युज सेयरिङ गर्नु सकिएर सही न्युज चाहिँ हामीले प्रसारण गर्दाखेरि जनमानसमा चाहिँ भ्रम नहोस् भन्ने उद्देश्य चाहिँ पुरा होस् भन्ने उद्देश्यले हामी आउने।
मेचीनगर प्रेस क्लबले चाहिँ जुन एउटा इन्डो नेपालको कन्सेप्ट ल्याएर चाहिँ भारतका पत्रकार साथीहरू र नेपालका पत्रकार साथीहरूलाई एकरूपता रूपमा जोडिनको निम्ति र यस क्षेत्रको पर्यटन प्रवर्धनको निम्ति जुन एउटा कन्सेप्ट लिएर जुन एउटा यो प्रतियोगिता आयोजना गरेको छ।
यता आयोजक प्रेस क्लब मेचीनगरका अध्यक्ष प्रकाश पौडेलले सञ्चारकर्मीबीच मित्रता विस्तार गर्दै सीमावर्ती पर्यटन प्रवर्धन गर्ने उद्देश्यले जिल्लामै पहिलो पटक इन्डो नेपाल मिडिया कप आयोजना गरिएको बताउँछन्।
फुटबललाई चाहिँ पर्यटनसँग जोडेर, इन्डियालाई पनि नेपालसँग जोडेर चाहिँ एउटा कार्यक्रम गरौँ, जसमा चाहिँ फुटबललाई माध्यम बनाउँ भन्ने हिसाबले हाम्रो सुरुदेखिकै कन्सेप्ट भएको हिसाबले यो लोगोलाई पनि फुटबलसँग जोडिएको हो। फुटबल माथि फुटबल राखेको छ, त्यहाँभित्र पर्यटकीय क्षेत्र राखेको छ, दुईतिर नेपालको एउटा भारतको झन्डा राखेर प्रेस क्लबलाई जोडिएको छ। विशेष गरी यो चाहिँ ट्रफीकै आकारमा बनाऊँ भन्ने हिसाबले हामीले कार्य समितिमै बसेर यो खालको बनाऊँ भन्ने हिसाबले बनाएर।
प्रतियोगितामा विजेता टोलीले नगद 50,000 रुपैयाँ सहित ट्रफी, सिल र प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेता टोलीले 25,000 रुपैयाँ पाउनेछन्। इन्डो नेपाल मिडिया कपले खेल मार्फत मित्रता, सहकार्य र सद्भावको सन्देश प्रवाह गरेको छ। सिमाना नजिकका दुई देशका पत्रकारहरू मैदानमा प्रतिस्पर्धी भए पनि भावना र उद्देश्यमा एकताबद्ध देखिएका छन्। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।